होइन त,
ड्युटी सुरु भयो सर।
लगभग लगभग सुरु भएको अवस्था।
अनि हाम्रो रोमानियन कृषिमा, रोमानिया कृषिमा हाम्रो मोरङको दाजुले ट्र्याक्टर चलाउनुहुन्छ। अनि दाजु तपाईँको अनुभव सुनाउनु नि त, के छ, कस्तो छ ट्र्याक्टर खेतमा चलाउँदा कस्तो छ र नेपालमा चलाउँदा कस्तो छ?
के अनुभव हुनु र अब मेरो यहाँ भर्खर नेपालमा चलाएको होइन के अरे, यहीँ चलाएको।
यहीँ आएर डाइरेक्ट यहीँ आएर चलाउनु ट्र्याक्टर कस्तो भइरह्यो उहाँ?
हजुर हजुर हजुर, बिल्कुल बिल्कुल
अनि उहाँको गाडी र यहाँको गाडीमा गियरहरू
बिल्कुल फरक छ, बिल्कुल बिल्कुल
कस्तो कस्तो किसिमको फरक छ भनिदिनु त। अब हाम्रो साथीभाइहरू नि आउलान्, एग्रिकल्चरमा आउँदै होलान्, कसैको लाइसेन्स होला, तिनीहरूले पनि ट्र्याक्टर पाउलान्।
फरक। हेर्नु न, अटोमेटिक यहाँ गियर यता छ, राइट साइडमा छ। अब लाइसेन्सको यहाँ त मतलबै हुन्न रहेछ हजुर, कुरो त्यो छ।
हजुर, चलाउन जाने हुन्छ होइन?
पहिलो आफ्नो स्किल चाहिँ हुनु पर्यो,
अरू चलाउन जान्न पर्यो होइन?
चलाउन पाइयो पर्यो।
अनि के के हो छन् त सर, यो के हो?
हजुर यो बकेटको हो हजुर, यो
यो के हो? यो प्रत्येक ट्र्याक्टरमा बकेट हुन्छ यहाँ होइन?
होइन नि, यो चाहिँ अब पछि अब उसमा हिउँ पर्छ, त्यतिखेर चाहिँ यो हिउँ सोर्ने हो कि मेरो विचार है।
चल हजुर, कति भयो तपाईँले चलाउन थालेको?
अरू त के, 15 दिन जति भयो होला लगभग।
अनुभव धेरै लामो छैन।
छैन न, नेपालमा चलाएको छ तर यहाँको चाहिँ छैन।
अनि गम्बुट पनि दिँदो रहेछ कम्पनीले,
कम्पनीको हेर्नु न, सेफ्टी सुज।
सेफ्टी सुज यो लाएर अलि धुलोमा खेल्ने हो,
अब मारीसँग धुलोमा खेल्ने हो, लगेर फेरि पखालेर फेरि टिलिक्क पार्ने हो,
काम गरेको नगरेको जस्तै बनाउने होइन?
बनाउने हो है। यस्तो भयो।
अनि बकेट चलाएर देखाइदिनु त सर, कस्तो हुने बकेट?
यो स्टार्टै गर्नुपर्छ हजुर।
ए हो,
हो, तल चाहिँ बस्छ लगभग यसरी।
अँ
अब उठाउनको लागि चाहिँ स्टार्ट हुनु पऱ्यो है त, कुरो यति हो।
अँ हजुर, कुरो यति होइन। हामी अर्को 10 लाखहरूसँग जाँदैछौँ अब।
10 लाखहरू के भन्छन् त?
ए 10 लाखहरू होइन, के के फाउडा साउडा के के समात्दैछन्। यो के हो भाइ?
एकजना भन्यो, अगाडि एकजना, बिचमा एकजना,
यो के हो त?
पेन्टी।
तिनजनाले गरे भइहाल्यो नि।
केमा लाउने?
दुई लाइनले जानु सक्छ।
ए रोक्न हो बिरुवामा
बिरुवामा लाउने? अनि हाम्रो अर्को 10 लाख भाइ के छ त?
यस्तो बनाउनु पर्छ।
ठिकै छ, राम्रो छ।
के समात्यौ त तिमीले?
यो अब हाम्रो नेपालमा त कोदाली भन्छ, यहाँ फरुवा भन्छ।
तपाईँको भयो नि यस्तो
अरू त थाहा छैन होइन।
मान्छे त तिमीभन्दा लामो रहेछ त फरुवा त।
मान्छेभन्दा ठुलो छ, काम चाहिँ ठुलै हुन्छ फेरि।
मान्छेभन्दा ठुलो छ, काम चाहिँ धुलो छ होइन?
धुलो छ, ठिक छ, मजा छ।
यस्तो टिप्नु भयो, हेडम्यान पाएन मैले होइन भनेर टिक्ने भन्ने
लामै हुँदो रहेछ क्या।
को लिने हो तिमी?
यो अप्सन
त्यसले गरौँ न,
यो ऊ हल्लिन्छ।
फर्काउनु न हौ। अस्ति मैले टोपीको बारेमा कुरा गर्दा ऊ पठाइदिएको थिएँ मलाई,
दुईजनाले
खै साथीहरू काम देखाऊ त कस्तो हुने छ।
चारजनाले कोदाली चलाऊँ, दुईजनाले पुर्ने, दुईजनाले सफा, दुईजनाले हानौँ।
पोलियो हालिदिन्छु मैले।
ल को गयो त बाँध्न? म्याडम पनि बाँध्न जान्छ होला, हुन्छ
त्यो कहाँ खेर म्याडम?
आउँछ नि, गर्छ नि उसले नि काम।
ल त पानी हालौँ त केटा हो फरुवामा,
ल यहाँ हाल त सर,
ल फरुवामा पानी हालेर तेलमा पनि के अरे गाडीमा पनि तेल हालिन्छ, फरुवामा पनि यहाँ तेल हाल्नुपर्छ यी।
तल राखौँ तल।
अलि अलि हाल्नु, यहाँभित्र छिर्नु पऱ्यो क्या, लत्त लत्त छिर्नुपर्छ क्या।
ए भा, ए यता ल्याउनु न, तल राखौँ न।
पुगेन लग्यो ल,
पानी जितना जितना पानी हालो
के सामान कोही एउटा पोली सामान
जितना डालेगा उतना मजा आएगा।
इतना ही तगड़ा होता है। जितना पानी आएगा उतना ही तगड़ा होगा।
पोली अलि टाढो राख है, सफा गर्दाखेरि माटो जान्छ।
ए सम्धि यसो गर्नु, म त घोप्ट्यो न यार।
नराख्नु के, सुकेकोमा केही राख्ने होइन।
नराख्नु।
रन्डाले जाने